यो हाम्रो आजको यो जुन लेटाङ नगरपालिका वडा नम्बर 9 जाँके बुद्ध चोक स्थित रहेका त्रिकालेश्वर शिवालय मन्दिर परिसरमा आजको यो पत्रकार सम्मेलन हुन गइरहेको यहाँहरूलाई जग जाहेर गराउँदै यस कार्यक्रमको सभाध्यक्ष आवश्यक पर्ने भएकोले म यहाँहरूलाई यसै शिवशक्ति सिद्ध पुरुष श्री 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 महादिव्य सिद्ध पुरुष परमपूज्य महाराज शिवशक्ति बाबाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध, सम्मान जनाइदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। र यसै गरी हाम्रो यस मन्दिरकै गुरु पुरोहित चित्रमणि पराजुलीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँ हाम्रो पत्रकार महासङ्घ रेवती रमन निरौलाज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मैले यो यहाँ मैले निन्दा गरे अनुसार श्री हरि कोइराला कानेपोखरी गोरखापत्र संस्थानबाट आउनुभएका भए प्रतिनिधित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रा लेटाङ खबर प्रशान्त जङ निरौलाज्यूलाई पनि यस कार्यक्रममा
आउनुभएको छैन, अरूलाई
यहाँ अर्जुन लिम्बू हुनुहुन्छ सेरोफेरोमा, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्तोष राई शनिचोरेबाट,
आउनुभएको छैन,
दिनेश सुब्बा कानेपोखरी ब्लास्ट ब्याङ्कमै हुनुहुन्छ।
उहाँ पनि आउनुभएको छैन।
ईश्वर दुलाल पथरी शनिचोरीबाट हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। र मोहन भट्टराई पथरी शनिचोरीबाट हुनुहुन्छ, धन्यवाद। र नवराज भट्टराई उर्लाबारीबाट हुनुहुन्छ, स्वागत गर्दछु। केदार चौहान उर्लाबारीबाट राष्ट्रिय समाचार हुनुहुन्छ, धन्यवाद, नमस्कार। जगन्नाथ भट्टराई उर्लाबारी पूर्वी सन्देश हुनुहुन्छ। र कृष्णचन्द्र सुवेदी सुन्दर हरैचाबाट हुनुहुन्छ। खेमचन्द्र अधिकारीज्यू सुन्दरपुर हरैचाबाट शिखरबाट। र यसै गरी एलएन लक्षदार सुन्दर हरैचाबाट हुन्छ, धन्यवाद। कुमार खड्का पूर्वी प्रेस उर्लाबारीबाट हुनुहुन्छ। मिलन के राउत उर्लाबारीबाट हुनुहुन्छ, उहाँलाई पनि। मणिराम दाहाल सुन्दर हरैचाबाट। यसै गरी हाम्रो कुमार खड्का पूर्वी प्रेस। यसै गरी हाम्रो काठमाडौँबाट आउनुभएका युग खबरका डाइरेक्टर हुनुहुन्छ चन्दा धमलाज्यू, उहाँलाई पनि। र अर्को हुनुहुन्छ काठमाडौँबाटै आउनुभएको नमस्ते अनलाइनबाट डाइरेक्टर आशा भारती आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्छु। र आजको यो कार्यक्रम आयोजक हाम्रा सचिवालयको प्रमुख सल्लाहकार श्री विक्रम राईज्यूलाई पनि यहाँ यथास्थानमा आसन ग्रहण गरिदिनु र हाम्रो सचिवालयका शङ्कर मुखियाज्यू र म यस सचिवालयको सचिव तथा प्रवक्ता वासुदेव सिँचाली मगरको हैसियतले यहाँहरूलाई म पुनः फेरि स्वागत गर्दै यस कार्यक्रमलाई विधिवत रूपमा थोरै भए पनि स्वागत गरिदिनु हुन हाम्रो
गीता।
है, हाम्रो यसका सचिवालय अन्तर्गतका गीता पाठक हुनुहुन्छ, उहाँलाई पनि थोरै स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दैछु।
धन्यवाद। आजका यस कार्यक्रमका सचिवज्यू, आज यस सभालाई अध्यक्षता गरिरहनुभएका हाम्रा दिव्य शक्ति, दैविक शक्तिका महापुरुष महाराजा शिव शक्ति बाबा पूजनीय गुरुज्यू र हाम्रा यस शिव शक्ति बाबा धाम त्रिलोकेश्वर शिवालय मन्दिरका पुजारीज्यू र हाम्रा निम्तालाई हामीले आमन्त्रित गर्दा पाल्नुभएका यस पवित्र स्थानमा पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू, हाम्रो यस सामाजिक अभियन्तामा धर्मको तरिकाले, सामाजिक तरिकाले, धार्मिक तरिकाले सधैँ हामी एकबद्धता जनाएर अगाडि हिँड्नुपर्छ भन्नका लागि हिजो काठमाडौँबाट आउनुभएका हाम्रा पूर्व साने लामिछानेज्यू, हाम्रा स्थायी लेटाङ निवासी सामाजिक अभियन्ता सञ्जीव तामाङज्यू, सम्पूर्ण महिला दिदीबहिनीहरूमा म यहाँ स्थानीय लेटाङ 9 निवासी र यस सचिवालयको सचिव गीता पाठक तथा प्रवक्ता, यहाँहरू सबैमा हाम्रो सचिवालयबाट हार्दिक स्वागतम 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 गर्न चाहन्छु। स्वीकारिदिनु होला। धन्यवाद।
धन्यवाद।
जय शम्भु भन्नु, धन्यवाद होइन।
जय शम्भु। यस कार्यक्रममै सहभागी हुनुहुन्छ हाम्रो जगन्नाथ भट्टराईज्यू उर्लाबारीबाट, उहाँलाई पनि स्वागत जनाइदिनु हार्दिक अनुरोध गर्दै अब यो
सही गर्नु एकैछिन धन्यवाद।
कहाँ गर्मीले मर्नु।
आजको यो विशेष कार्यक्रम अन्तर्गत
गाडिदिनु न।
आफ्नो हातमा यस विज्ञप्ति पेश गरिदिनु हुन हाम्रो शङ्कर मुखियाज्यूलाई हार्दिक अनुरोध गर्दै गीता पाठकले समन्वय गरिदिनु हुन अनुरोध गर्दछु।
उहाँलाई पनि आदिदिनु।
धन्यवाद छ हाम्रो सञ्चालकज्यूलाई। र आजको यस पत्रकार सम्मेलन सभाका सभाध्यक्ष महोदयजी, विशेष हाम्रो मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय हाम्रो परम पूज्य गुरुजी महाराजको उहाँकै अनुमति लिँदै र सन्यासी महोदय अधिकृत रूपमा आउनुहुने नेपालको पनि अनुमति लिँदै र सम्पूर्ण पत्रकार मित्रज्यूहरूको माझमा म यो प्रेस विज्ञप्ति पाठन गर्न म अनुमति चाहँदै यहाँहरूलाई म सुनाउन गइरहेको छु।
मलाई क्यामेराम्यान जल्दी से फोकस करो। कसले हेर्दै
सम्पूर्ण उपस्थित सञ्चारकर्मीज्यूहरू विषय
यो सुन्नु न, सबै वाचन नगर्नु कि यसको बारेमा ब्रिफिङ गर्नु न, यो लेखेको हातमा अनि भरे गुरुसँग इन्ट्रेक्सन चाहिँ राख्नु कि अलिकति यसको बारेमा संक्षिप्त भनिदिनु न, संक्षिप्त बुझाएर।
हुन्छ हुन्छ
ए पढिदिनु पनि भइहाल्छ नि।
सरलाई पढिदिनु न त, उहाँलाई पनि सहज हुन्छ।
ए पढिदिनु अनि हामी
कति बेर पनि लाग्दैन।
यही पढ्नु अनि हामी
हुन्छ,
उहाँलाई
म त्यसो भए पढेरै सुनाइदिन्छु। र श्री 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 महागुरु दिव्य सिद्ध पुरुष परम पूज्य गुरु महाराज शिव शक्ति बाबा जन्मसिद्ध दैविक शक्ति प्राप्त सिद्ध पुरुष हुनुहुन्छ। उहाँका गुरु स्वयं भगवान शिव हुनुहुन्छ। आफ्ना गुरुबाट जन्मसिद्ध रूपमा प्राप्त दैविक शक्तिलाई उहाँले दीनदुखीहरूको सेवामा लगाउँदै आउनुभएको छ। उहाँले 2053 सालदेखि भगवान शिवको पूजा आराधना गर्नुभएको 2073देखि आफ्नै निवासमा शिवशक्ति साधना केन्द्र एवं त्रिकालेश्वर शिवालय मन्दिर स्थापना।
त्यसको यो क्यामेराको पावर मात्रै हो।